यहाँहरू सबैलाई नमस्ते। म नवनवीन राई दक्षिण कोरियाको फोरिफाप भन्ने रेस्टुरेन्टमा अहिले मासु फ्राई गरिरहेको छु। फोरिफाप भनेको चाहिँ गहुँको खाना भन्ने बुझिन्छ, तर गहुँको खानालाई चाहिँ चामलसँग मिक्स गरेर पकाइएको छ। डाक्टरी मान्यता अनुसार पनि कुनै पनि अन्नलाई दोस्रो अन्नसँग मिसाइएर पकाइयो भने त्यो अत्यन्तै खान योग्य र स्वास्थ्यवर्धक खानाको रूपमा लिइने रहेछ। त्यति मात्रै नभएर गहुँको मात्रै खाना त्यति मिठो नहुने भएकोले पनि चामलसँग मिक्स गरेर पकाइएको होला। यो चाहिँ मेरो आफ्नो तर्क भयो। यहाँ विभिन्न प्रकारको खानेकुराहरू त बन्छ नै, तर मैले आज विशेष गरी यो गहुँको खानाकै बारेमा मात्रै यो भिडियो बनाइरहेको छु। तपाईँहरूले हेरिदिनु होला। यो चाहिँ अब फोरिफाप जो गहुँको खानासँग जाने एउटा कोरियनहरूको अत्यन्तै चर्चित खानेकुरा खिम्चीको सेटहरू हो। यहाँनिर खिम्ची प्लस अनि गहुँको जरा खोङनामुल भन्छ, तिनीहरूको एउटा पुरा सेट छ। यो चाहिँ कोरियन भाषामा थुरुचिगी भन्छ। यहाँ चाहिँ मासु प्लस एक प्रकारको जरा हुन्छ, त्यो जरा चाहिँ फदक भन्छ, जुन फदक चाहिँ फेरि कोरियाकै चर्चित इन्साम भन्ने एउटा जरा छ, त्यो जरा जस्तै शक्तिवर्धक एउटा घरेलु औषधिको रूपमा यसरी पकाएर खाने गर्छ यहाँ कोरियनहरूले। हाम्रो नेपालमा चाहिँ यसको बेर्नाहरू, यसको जराहरू हामीले त्यति देख्न पाएका छैनौँ। कोरियनहरूलाई सोद्धा तेरो देशमा पनि हुनुपर्छ भन्ने प्रकारको चाहिँ अब यस्तो रेस्पोन्स दिनुहुन्छ, तर म नेपाल आउँदा यो लिएर आउन मन लागिरहेको छ। यो फोरिफाप अघि मैले भनिहालेँ मिक्स खाना गहुँ र चामलको। अनि त्यो फोरिफापमा जाने एउटा यो सेटहरू तपाईँले देखिरहनु भएको छ। यहाँ धेरै प्रकारको खानेकुराहरू छ। अनि कोही कोही ग्राहकले चाहिँ यो गहुँको खाना मन पराउनुहुन्न, उहाँहरूलाई चाहिँ यो चामलमा जुनेलो प्लस कागुनी भन्ने कतिको बुझ्नुहुन्छ, हाम्रो खोटाङतिर चाहिँ कागुनी भन्ने एक प्रकारको अन्न हुन्छ, त्यो चाहिँ यहाँ पनि हुँदो रहेछ। त्यो मिक्स गरेर पकाइएको खाना हो। अनि यहाँ हाम्रो आन्टीहरूले तयार गरिरहनु भएको छ खानेकुराहरूलाई। अनि यो एउटा तपाईँले पोस्ट ब्याङ्क भन्ने देखिरहनु भएको चाहिँ यो अर्डर पेपर आउने ठाउँ हो। यहाँ चाहिँ काउन्टरबाट ग्राहकले अर्डर गर्नु भएपछि त्यो खानेकुराको विभिन्न लिस्ट छ, त्यो लिस्टलाई क्लिक गर्ने बित्तिकै के हो भन्ने कुरा यहाँ ठ्याक्कै आएपछि कुकहरूले त्यसलाई हेरेर त्यही अनुसारको अर्डर तयार गर्नुहुन्छ। अनि यहाँ छङ्गुकजाङ भन्ने एउटा झोल तयार हुँदैछ। अहिले हलमा पुगेँ म। यो हलमा अहिले त्यति मान्छे देखिरहनु भएको छैन। अहिले कोरियनहरू खाने टाइम भएको थिएन, 10 बजिरहेको छ भर्खर। अनि लगभग 12-1 बजी निकै यहाँ चहलपहल हुन्छ। अनि यो चाहिँ अहिले पार्किङ गर्ने ठाउँमा म आएको छु। पार्किङ पनि अत्यन्तै ठुलो छ, लगभग 73-75वटा जस्तो कार पार्किङ गर्न मिल्छ। यहाँ चाहिँ किन पनि अत्यन्तै यो होटल बिजी हुने रहेछ भन्दा यो वरपर चाहिँ 4वटा गल्फ कोर्स रहेछ, जुन दक्षिण कोरियाको अत्यन्तै महँगो गल्फ कोर्स पनि हो भन्ने बुझ्यो। उहाँ चाहिँ हाम्रो टिमजाङ हुनुहुन्थ्यो, टिम लिडर। यो अर्डर पेपर लिने ठाउँ अथवा यो काउन्टर हो। यहाँ विभिन्न खानेकुराहरू देखिरहनु भएको छ। यहाँ खिम्ची बन्दैछ भने यहाँ आन्टीले चाहिँ मलाई जिस्काइरहनु भएको छ। यहाँ चाहिँ अब भाँडाकुँडा माझ्ने ठाउँ हो। यहाँ चाहिँ अटो रूपमा यसलाई मेसिन अफ अन गरेपछि आफै चल्छ र स्वचालित रूपमै बन्द हुन्छ। नवनवीन राई युट्युब च्यानल हेरेर बसिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र लाइक कमेन्ट सब्सक्राइब गर्न नभुलिदिनु होला। पुनः तपाईँलाई धन्यवाद।
They say you too piped up, but I think that I love you. Her mama a party girl, she just want.